अवस्थित ट्राफिकमा भइरहेको अराजकताबारे एउटा सानो रिपोर्ट प्रस्तुत गर्दैछु। यो दृश्य नेपालगन्ज उपमहानगरपालिका अगाडि अर्थात् बीपी चोकको हो। जिल्ला प्रशासन कार्यालयदेखि नेपालगन्ज उपमहानगरपालिकासम्मको यो कार्यालयको यो क्षेत्रको सडक क्षेत्रको अनुगमन गर्ने हो भने जो कसैले पनि देख्न सक्छ यहाँको ट्राफिक अराजकता। यसको कारण हो अटो, विद्युतीय रिक्साका कारण नेपालगन्जको ट्राफिक व्यवस्थापन अस्तव्यस्त भएको छ। ससाना बालकदेखि ज्येष्ठ नागरिकसम्मका चालक भएर भित्री सडकदेखि बाहिर हाइवेसम्म दौडिने अटोहरूका कारण नेपालगन्जको ट्राफिक व्यवस्थापन अस्तव्यस्त भएको छ, जुन कुरालाई ट्राफिक प्रमुखले समेत स्वीकार गरेका छन्, तर व्यवस्थापन सजिलो देखिएको छैन। ट्राफिक आफै पनि यसको चुनौती प्रत्यक्ष देखिरहेको छ, तर समाधानका लागि गरिएका प्रयासहरू सफल देखिएका छैनन्, किनभने सडक क्षमताभन्दा निकै ठुलो सङ्ख्यामा भित्र्याइएका इ रिक्साका कारण, यस खालका अटोका कारण ट्राफिक व्यवस्थापन अस्तव्यस्त भएको हो। यसलाई रोकथामका लागि गर्न खोजिएका प्रयासमा जनप्रतिनिधिहरू सहयोगी नबनिरहेको गुनासो ट्राफिक प्रहरीको छ। ट्राफिक प्रहरीले सबै तह तब्काको सहयोगबाट मात्रै इ-रिक्सा व्यवस्थापन सम्भव हुने बताउँदै आएको छ। दुर्घटनाको ठुलो सङ्ख्यामा कारण बनिरहेको अटो रिक्साको व्यवस्थापनमा बेलैमा स्थानीय प्रशासन, जिल्ला प्रहरी, ट्राफिक प्रहरी र खास गरी स्थानीय सरकारहरू गम्भीर भएनन् भने यसले निम्त्याउने जोखिमबाट कोही पनि बच्न सक्दैन, किनभने सडक क्षमता र यात्रुको मागभन्दा निकै बढी सङ्ख्यामा यी अटोहरू सडकमा कुदिरहेका छन्। मुलुकका अन्य कुनै पनि ठुला सहरहरूमा यसरी राजमार्गमा मूल सडकमा अटोहरू दौडिएको देख्न पाइँदैन, तर नेपालगन्जमा सबैतिर छुट छ, जसले गर्दा दुर्घटनाका कारक बनिरहेका यी अटोहरू आफै पनि यात्रु क्षमताभन्दा बढी बोक्ने र त्यसलाई रोकथाम नगर्ने गरिएको देखिन्छ। र अटोमा चढ्नेहरूको न त सवारी चालक नै छ न त यात्रु बिमा नै, जसले गर्दा यात्रुहरू त जोखिममा छन् नै, केही भइहालेमा उनीहरूको उपचार समेत कसले गर्ने भन्ने व्यवस्थापन त्यति सहज छैन, जसले गर्दा जोखिमपूर्ण यातायातका साधनका रूपमा अटो रिक्सा नेपालगन्जका लागि निकै ठुलो चुनौती बनिरहेको छ, जसको समाधानका लागि सम्बद्धहरू बेलैमा सचेत हुन जरुरी छ। यसतर्फ सबैको ध्यानाकर्षण आजको अपरिहार्य विषय हो। नेपालगन्ज न्युजको रिपोर्ट।